जय श्रीमन्नारायण। श्री हरि शरणम। श्री हरि शरणम। जय श्रीमन्नारायण। नेटले काम गरेको थिएन, बीच बीचमा अवरुद्ध भइराखेको थियो। थोरै भनिदिइहालौँ अब। बृहदुपलब्ध मे तदवयन्त्यवशेषतया यत उदयास्तमयो विकृतेर्मृदिवा विकृतात् अतरिषयो दधुस्त्वयि मनोवचनाचरितं कथमयथा भवन्ति भुवि दत्तपदानिनृणाम्। हे भगवान, सर्व जगत कारण हजुर नै सर्वोपास्य भइबक्सिन्छ, परम कारण भइबक्सिन्छ, कारण नै ध्येय हो। सर्व कारण कारण हजुर भएका हुनाले हजुर नै हाम्रा उपास्य भइबक्सिन्छ। हजुर नै यो देखिने सबै चिज हजुर नै हो अवशेषद्वारा। त्यस हुनाले अवशेषतया बाँकी रहने हुनाले, अवशेषको अर्थ बाँकी रहने हुनाले सबै सकिँदा पनि शिष्यते शेष संज्ञा। जय श्रीमन्नारायण। आवाज आ छैन क्या हो, बुझिए जस्तो लाग्यो छैन। त्यस हुनाले जय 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 हेजाको पनि बुझियो कि बुझिएन? बृहदुपलब्ध हाम्रो पुरुषोत्तम गुरुजी पोखराबाट हुनुहुन्छ, आवाज बुझिएको छैन? बुझिए नबुझिएको त्यहाँबाट संकेत पाउँ त पुरुषोत्तम गुरुजी, हाम्रो जनार्दन स्वामीजी। बृहदुपलब्ध मे तदवयन्त्यवशेषतया यत उदयास्तमयौ विकृतेर्मृदिवा विकृतात्। ए राम्रो छ भनेको के अरे? अतरिषयो दधुस्त्वयि मनो वचनाचरितं कथमयथा भवन्ति भुवि दत्तपदानिनृणाम्। दिव्य छ भनी बक्सिन्छ हाम्रो जनार्दन स्वामीजीले पनि, पुरुषोत्तमजीले नै आएको छ भनी बक्सिन्छ आवाज। त बृहद उपलब्धम अवशेषतया, अवशेष रूपमा सबै सकिँदा पनि जो रहन्छ कार्य, पहिले बुझियो दोस्रो बुझिएन। ए अच्छा अच्छा अच्छा, दोस्रो बृहद उपलब्ध, ठिक छ ठिक छ। हाम्रो दामोदर ढकालजीले भनेको छ दोस्रो बुझिएन, ल दोस्रोबाट भन्छु। यति भनेर आज विश्राम गरौँला। बृहद उपलब्ध मेतदवयन्ती अवशेषतया, अवशेषतया भनेको एउटा हजुरले घडा बनाइबक्सिएको हुन्छ, कुमालेले घडा बनाउँछ, घडाको उपादान कारण माटो हो, त्यो माटो प्रत्येक दशामा त्यहीँ रहेको हुन्छ। त्यसमा त्यो घडा फुट्दा के रहन्छ त? मृत्तिका शेष रहन्छ। त्यस्तै यो जगतको कारण भगवान भइबक्सेको हुनाले यो नामरूप विभाग गर्न सकिने अहिले जो जगत छ यो सकिँदा महाप्रलयमा अवशेषतया सूक्ष्म चित्त विशिष्ट उही भगवान रहने हुनाले यो सबै बृहत अवयन्ती वेद पुरुषहरूले यो सबै देख्ने भएको यता यो जगत जो हो भगवान हो भनेर जानी बक्सिन्छ अरे। बृहद उपलब्ध मे तदवयन्ती अवशेषतया। कस्तो त? जुन यतः जुन भगवानदेखि, कस्ता भगवान? अविकृतात् नित्य निर्विकार जुन भगवानदेखि यो विकृते उदयास्तमयौ विकारास्पद यो जगतको सृष्टि र संहार हुन्छ। कसरी हेर्नुहोस्, मृदिव माने जसरी माटोबाट घडा उत्पन्न हुनभन्दा पहिले त्यो माटो कम्बुग्रीवामान आकृति रहित रहेको हुन्छ, एउटा माटाको डल्लोको रूपमा रहन्छ, कारण रूपमा रहन्छ। त्यति बेला सृष्टि हुनभन्दा पहिले मृदिव माटो नै रहेको हुन्छ। सृष्टि हुनभन्दा पहिले नि माटो नै रहेको हुन्छ, सृष्टि भएपछि नि माटो नै रहेको हुन्छ। माटै त हो नि, आकृति पो त्यो भयो त। जसरी घडादि, घटपट आदि अर्थात् घट शराब आदि घडाहरू, दियाहरू, पालाहरू हुनभन्दा पहिले त्यो मृदिव घटादि अवस्था रहित माटो नै रहेको हुन्छ। मृत्तिकेत्यव सत्यम, माटो नै सत्य हो। वाचारम्भणम विकारो नामधेयम मृत्तिकेत्यव सत्यम। व्यवहारको लागि अब घडा सकोरा भनिन्छ, सत्य त माटो नै हो। माटो ल्याऊ भनेर त अर्थ लागेन, माटो ल्याऊ भनेर के भन्ने त? त्यसो हुनाले त्यो आफूलाई उपयोगको लागि घडा ल्याऊ, दियो ल्याऊ भन्न पर्यो। त्यसो हुनाले व्यवहारको लागि हो। त्यसो हुनाले मृदिव माटो जस्तै त्यस्तै चाहिँ प्रलय कालमा नाम रूप विवाह गर्न नसकिने भएको माटो रहे चाहिँ सूक्ष्म चित्त अचित विशिष्ट ब्रह्म रहन्छ। त्यही सृष्टिकालमा नाम रूप विवाह गर्न सक्ने भएको स्थूल चित्त अचित विशिष्ट ब्रह्म नै भइबक्सिन्छ। त्यसो हुनाले उति बेला नै उही ब्रह्म भइबक्सिन्छ, अहिले पनि ब्रह्म भइबक्सिन्छ भनेर अवशेषतया कार्य नाम रूप विभाग रूपमा आएको त्यो कार्य सकिँदा कारण रूपमा रहने हुनाले वेद पुरुषहरूले अहिले देखिएको ब्रह्म पनि अवशेषमा नामरूप विभाग, अहिले नामरूप विभाग गर्न सकिने भएको यो जगत प्रलयमा नामरूप विभाग गर्न नसकिने भएर जस्तै घडा फुट्दा माटै रहन्छ, त्यस्तै चाहिँ यो सबै जगत भगवान, यसको कारण भगवान भएको हुनाले यो आकृतिमा देखिने भएको जगत भगवान नै हो, ब्रह्म सत्यम भगवान नै हो। त्यसो हुनाले विकार के हो त? वाचारम्भणम, जो नाना प्रकारको घडा आदि सकोरा आदि जो विकार हो वाचारम्भणम भने वाणीले व्यवहार गर्नको लागि गराइएको हो। त सत्य के हो त? के भन्ने त यसलाई? यो के हो भन्दा माटो हो। माटो भन्दा पनि सत्य हुन्छ, तर व्यवहारमा बाधा हुने हुनाले यो के हो त? सकोरा हो, यो पर्वत हो, यो वृक्ष हो, सबै माटो होइन त। भनेको अर्थ मृदिव भनेको अर्थ के हो त? जस्तै विकारास्पदमा नभएको माटो त्यो अवस्थाको आश्रय भएको जो माटो हो त्यो माटादेखि घडाहरू सकोरा आदि विकृत रूपमा आएको माटो जो भिन्न भिन्न अवस्थाको आश्रय भएको जो माटो हो, घडाहरू सकोरा आदि अवस्थामा जाने भएको माटो जो छ त्यो घडा सकोरा आदि रूपमा आयो, त्यहाँ पनि माटै होइन त। त्यो माटोदेखि अलग होइन त्यो घडा, माटोदेखि अलग होइन त्यो सकोरा, माटो नै हो। हो त्यस्तै झैँ यथा सौम्य केन मृत्पिण्डेन विज्ञाते सर्वं विज्ञातं भवति। हे सौम्य, हे बाबु, जसरी एउटा माटाको पिण्डलाई जानेपछि, माटालाई जानेपछि अनि त्यहाँबाट बनेको नाना आकृति यो के हो? जस्तै सुवर्णबाट कुण्डल बन्दछ अनि अङ्गुलियक माने अङ्गुठी बन्दछ, यो के हो भन्दा सुन हो, सुन हो, स्वर्ण, स्वर्ण नै सत्य हो। त्यस्तै चाहिँ अब के हो त यो व्यवहारको लागि वाचारम्भणो विकारो नामधेयम, व्यवहारको लागि के भनिन्छ त? कुण्डल हो, यो कवच हो इत्यादि भनिन्छ। हो त्यस्तै चाहिँ तर वास्तवमा यथार्थ सत्य के हो त? सुवर्ण नै हो। हरेक आकृतिमा त्यहाँ सुवर्णै रहन्छ, त्यसलाई फेरि पगाल्दा सुनै हुन्छ। त्यही हुनाले सारा जगतको कारण भगवान भएको हुनाले यो जगतको अभिन्न निमित्तोपादान कारण भगवान भइबक्सेको हुनाले भगवान नै मुमुक्षुका सेव्य भइबक्सिन्छ। भगवान मोक्षदाता पनि भइबक्सिन्छ, सेव्य पनि भइबक्सिन्छ। त्यस हुनाले अतः त्यही हुनाले सबैको कारण भगवान नै भएका हुनाले कार्य सकिँदा पनि भगवान नै शेष रहने हुनाले ऋषयः तत्त्वदर्शी क्रान्तदर्शी मुनिहरूले मनोवचनाचरितम त्वयि दधु भने मन वचनका सबै चेष्टाहरूलाई, ध्यान स्तुति चेष्टाहरूलाई सबैका कारण भएका हजुरमा नै अर्पण गर्दछन्। अर्थात् हजुरकै ध्यान गर्दछन्, हजुरकै स्तुति गर्दछन्। मनले हजुरलाई सम्झन्छन्, वचनले हजुरको स्तुति गर्दछन्, आचरणले हजुरकै कैङ्कर्य गर्दछन्, हजुरका लागि कैङ्कर्य गर्दछन्। त कथम यथा भवन्ति भुविदत्त पदानि नृणाम। त्यसो हुनाले प्रभु हजुरमा रहने भएका भुविदत्त पदानि नृणाम कथम यथा भवन्ति, भुइँमा फेदा बसेका व्यक्ति कसरी लोट्छन् र? आकाशमा भएका पो लोट्छन् त निराधारमा। किनभने आकाशे निहितानि पदानि मोघानि, आकाशमा राखेका गोडाहरू पतनका कारण हुन्छन्, अवश्य पतन हुन्छ तिनीहरूको। यथा धृत्वा शुनः पुच्छम तर्तुमिच्छेत् सरित्पतिं तथा त्यक्त्वा हरिं सेव्यम अन्योपासनया भवेत्। यो भनेको अर्थ के भने भुविदत्त पदानि नृणाम अयथा कथम भवन्ति, भुइँमा बसेका व्यक्तिहरूलाई भूमिरेवावलम्बनम, पृथ्वी नै भूमिमा रहेका व्यक्तिहरूको भूमि नै अवलम्बन हो। त सबैका आश्रय भएका हजुरको काखमा रहेकालाई हजुर छोडेर अरू के छ र उपाय? आश्रय केही छ? छैन। यस्ता हजुरलाई छोडेर अन्यत्र गयो भने लोड्दछन् भन्न खोजेको। टुप्पा दौडने व्यक्ति लोड्दछन्। कसरी त? समुद्र तर्नको लागि कुकुरको पुच्छर तरेर समातेर तर्न सकिन्छ? समुद्र मन्थनका प्रसङ्गमा कहाँ छ? अष्टम स्कन्धमा। त्यो व्यक्ति हजुरलाई छोडेर अरूको भर पर्ने व्यक्ति जो छ कुकुरको पुच्छर समातेर समुद्र तर्न खोजे जस्तो हो भने चाहिँ यथा धृत्वा सुनः पुच्छ, कुकुरको पुच्छर समातेर सरितपतिम तर्तुम इच्छेत, नदी के अरे समुद्र तर्न चाहने व्यक्ति जस्तो मूर्ख हो, त्यस्तै चाहिँ तथा त्यस्तै नै सेव्यम हरिम त्यक्त्वा सर्वसेव्य हरिलाई छोडेर अरूलाई पक्राउनु भनेको अन्य उपासना या अरूको उपासनाले के हुन्छ भन्दा त्यही कुकुरको पुच्छर समातेर समुद्र तर्न लागेको व्यक्ति कुकुरलाई पनि डुबाइदिन्छ, आफू पनि डुब्दछ जस्तै त्यस्तै बडा अप्ठ्यारो कुरा पऱ्यो है पर्दैन, त्यस्तै हुन्छ। त्यसो हुनाले भुविदत्त पदानि नृणाम कथम यथा भवन्ति। नृणाम भने सबै मनुष्यहरूको नरनारीहरूको भुविदत्त पदानी अर्थात् हजुरका काखमा जो बसेका छन्, सर्वाधार भएका हजुरमा जो रहेका छन्, कथम यथा भवन्ति कसरी व्यर्थ हुन्छन् र भनेको सबैका आधार भएका हजुरमा मनोवचनाचरित, मनले हजुरलाई सम्झने, वचनले हजुरको स्तुति गर्ने, अनि हजुरको लागि तदर्थे हजुरका लागि अब चेष्टा गर्ने, कैङ्कर्य गर्ने व्यक्तिहरूलाई अयथा भनेको व्यर्थ कसरी हुन्छ र? हुँदैन। नृणाम तत्तत् पदानी प्रत्येक नरनारीहरूको उनका घोडाहरू दत्तानी जहाँ जहाँ राखे पनि भनेको हजुरका काखमा राखेपछि कथम अयथा भवन्ति भुवि पृथ्वीमा अयथा कथम भवन्ति अर्थात् व्यर्थ हुँदैन। लोट्ने सम्भावना नभएको हुनाले। त्यसो हुनाले मनोवाक्काय चेष्टितानि त्वदाराधन रूपाणि, मन वचन कर्मका सबै चेष्टाहरू भगवत समाराधना रूपमा गरिएका जो छन् तिनीहरू, किनभने भुविदत्तानि भएको हुनाले अमोघानी, व्यर्थ हुँदैनन्, अव्यर्थ हुन्छन्। अर्थात् संसार रूपी खाडलमा पर्नदेखि बचाउँदछन्। त्यसो हुनाले भगवानले पनि हुन्छ अनन्याश्चिन्तयन्तो माम ये जनाः परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। मेरो अनन्य उपासना गर्दै जसले मेरो उपासना गर्दछन् भने, मेरै चिन्तन गर्दै जसले मेरो उपासना गर्छन् ती तेषां नित्याभियुक्तानां नित्यं वै संश्लेषम आकक्षमाणानां, नित्य मसँग संश्लेष चाहने भएका व्यक्तिहरूलाई योगक्षेमम नमिलेको संश्लेष दिन्छु, मिलेको संश्लेषलाई निरन्तरता दिन्छु। योग भनेको अप्राप्त वस्तुको प्राप्ति योग, अनि क्षेम भनेको प्राप्त भएको वस्तुलाई जोगाइदिने भनेको अप्राप्त म मिल्दछु, म मिलेर फेरि मिलेर बिछोड नहुने गरी क्षेम गर्छु भनेको नित्य संश्लेष दिन्छु। अरू के हुन्छन् त? जो भुवि दत्तपदानी न, जसले सर्वकारण कारण हजुर सबैका आश्रय भई बक्सिन्छ, हजुरमा नबसेर अन्तरिक्षमा आकाश आकाशमा सपना खोले खाँदै दिवा स्वप्न हेर्दै हिँड्छन्, तिनीहरू के हुन्छ? हजुरको अनादर गरेको हुनाले संसार कूपमा भवकूपमा तिनी पर्दछन्। कहाँ बताएको छ त? अवजानन्ति माम मूढा मानुषीं तनुमाश्रितम परम भावमजानन्तो मम भूत महेश्वरम। मूर्खहरू जो छन् मलाई सर्वलोकोपकाराय यो मनुष्य रूपमा माया मनुष्य भएर आएका मलाई अरू जस्तै मनुष्य मानेर मेरो अपमान गर्दछन्, तिरस्कार गर्दछन् मूर्खहरू, मूढा। भगवानले गाली गरिबक्स्यो। त्यसो हुनाले के अरे अर्को पनि गाली गरेको श्लोक छ क्या गीतामा। तिनीका के हुन्छ त तिनीहरू? मोघाशा मोघ कर्माणो मोघ ज्ञान विचेतस, मोघ ज्ञान विचेतस राक्षसीम आसुरीं चैव प्रकृतिम मोहिनीम श्रिता। यस्तै राक्षसी आसुरी भगवानकी मोहिनी प्रकृतिमा आश्रय गरेर नाना प्रकारका दुःख प्राप्त गर्दछन्, जसले फेदमा बस्दैनन्, मूलमा बस्दैनन्, जमिनमा बस्दैनन्, सबैको कारण भएको मलाई आश्रय गर्दैनन्। त्यस्तै किन त भन्दा आसुरी स्वभाव भएको हुनाले। मोघाशा मोह कर्माण मोघ ज्ञान विचेतस राक्षसीम आसुरीम चैव, राक्षसी जो आसुरी स्वभावमा रहेर मेरी मोहिनी प्रकृतिका भर परेका छँदा मेरी मायामयी प्रकृतिले मोहित भएका व्यक्तिहरूले मेरो अपमान गर्दछन्, अर्थात् मलाई जान्दैनन्। तामशील रूप परम प्रकृष्ट भन्नुसार यस्ता हजुरलाई आसुरी स्वभाव भएका व्यक्तिहरूले जान्न सक्दैनन्। आज यहीँ राखौँ। बृहदुपलब्धम एतत् अवयन्ति, यो देखिने भएको, एतत् उपलब्धम यो देखिने भएको अवशेषतया यसको मूल अभिन्न निमित्तोपादान कारण हजुर नै भएको हुनाले, भगवान नै भएको हुनाले ब्रह्म इति अब के अरे बृहत भनेको भगवान हो भएर अवयन्ती वेद पुरुषहरूले प्रतिपादन गरिबक्सिन्छ। यतः जुन हजुरदेखि विकृते विकारास्पद यो जगतको उदयास्तमयौ सृष्टि संहार आदि हुन्छ। त्यसो हुनाले यो सारा जगतको सृष्टि पालन संहार आदि हजुरबाट हुने हुनाले, अत त्यही हुनाले ऋषय क्रान्तदर्शी तत्त्वदर्शी मुनिहरूले यो सबै जगतको परम कारण हजुर भएको हुनाले, हजुर बाहेक अरू के छ त, हजुरकै काखमा रहेको हुनाले जो यो जगतको कारण भइबक्सिन्छ, सर्वकारण कारण भइबक्सिन्छ, जो संसारबद्ध स्थिति मोक्ष हेतु भइबक्सिन्छ, बन्ध स्थिति मोक्षको कारण भइबक्सिन्छ, जसले अनन्त जगतलाई पालन गरिबक्सिन्छ, त्यस्ता दयाका समुद्र भगवान मानै क्रान्तदर्शी तत्त्वदर्शी मुनिहरूले मन वचन कर्मका सबै मन वचन कर्म हजुरमा अर्पण गर्दछन्। अनि हजुरमा अर्पण गर्नेलाई त्यो समर्पण व्यर्थ हुँदैन। कथम यथा भवन्ति भुवि दत्त पदानिर्णाम, हजुरका भर परेका व्यक्तिहरूको पतन हुँदैन। त्यस हुनाले अच्यु के अरे च्यवनोत्पत्ति उक्तेषु ब्रह्मेन्द्र वरुणादिषु यस्मान्न च्यवसे स्थानात् तस्मात् संकीर्तसेच्युत। आफू लोटी बक्सिन्न र अनि हजुरले कथम यथा भवन्ति भुविदत्त पदानिर्णाम, हजुरको नाम अच्युत हो। न च्यावयति यो भक्तान सोच्युत परिकृत, लोटाइ बक्सिन्न। लोट्ने कहाँ त? भगवानका काखमा बसेका व्यक्ति लोटे पनि काखै लोट्छ, लोट्दै लोट्दैन। काखमा लोट्नेलाई के हुन्छ र? झन् आनन्द आउँछ, झन् भगवानले मुही खाइ बक्सिन्छ, झन् भगवानको दिव्य अङ्गसङ्ग प्राप्त हुन्छ। त्यस हुनाले यो जानेर कारणकै ध्यान गर्न पर्दछ। सर्वकारण कारण वेदको अत्यन्त भने महत्त्वपूर्ण प्रकट श्रीमद्भागवत महापुराणको वेदस्तुति यसले बताउँदछ कि सर्वकारण कारण भगवान श्रीमन्नारायण नै सर्वावस्थामा ध्येय भइबक्सिन्छ। सबै अवस्थामा, सम्पन्न अवस्थामा, विपन्न अवस्थामा, सबै अवस्थामा भगवान नै ध्येय भइबक्सिन्छ। भगवान छोडेर अरू के छ त? सबैको कारण भगवान भएको हुनाले सबैले उनै भगवानलाई उपासना गर्दछन्। ब्रह्मादि देवताहरूले पनि त उहाँहरूलाई पनि अयथा नहुनको लागि भूमिदत्त पदानी हुनु पर्यो नि त। उपासना व्यर्थ नहुनको लागि भगवानकै भर पर्न पर्ने हुनाले यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्य स्तवै, नित्य दिव्य स्तुतिले उनै भगवानको ध्यान गरिबक्सिन्छ, स्तुति गरिबक्सिन्छ। जय श्रीमन्नारायण।